यस मेरो युगमा सबै डराए जस्तो छ, कोही छैनन् जस्तो छ यो राज्यमा पनि।
ए कालो पुरुष,
हे, को बोल्दैछ?
को होस् त मेरो प्रजालाई किन दुःख दिइरहेको छस् यहाँ?
अरे कली हुँ, तिमी चाहिँ को हो?
म राजा परीक्षित हुँ।
ए राजा परीक्षित भनेको तिमी नै हो।
मै हो।
यसो हेर्दा त जिउ सिउ सुकेको छ, के राज्य गर्छौ र? राजा, जिउ त छैन त तिम्रो।
जिउ किन चाहियो र ए कालो पुरुष, मेरो प्रजालाई किन दुःख दिइरहेको छस् तैँले?
अरे राजा, अब यो तिम्रो राज्य होइन, अब यो मेरो राज्य हो।
मेरो प्रजालाई दुःख नदेऊ, तिमी यहाँबाट गइहाल।
ए तिमीले के मसँग युद्ध चाहन्छौ कि क्या राजा?
युद्ध तिमी जाँदैनौ भने चाहन्छु पनि, गर्नु पनि पर्छ युद्ध।
अब तिम्रो आयु नै कति छ र राजा?
मेरो आयु छ 100 वर्षको। ए कालो पुरुष,
अरे राजा, जब 100 वर्ष आयु भएकोले मलाई धम्की दिइरहेको छ, मेरो आयु सुन्छौ?
कति छ तेरो आयु?
1 लाख होइन, 2 लाख होइन, 4,32,000 आयु छ मेरो। अनि तिमी मसँग युद्ध चाहन्छौ अझै पनि?
आयु जति भए पनि केही फरक पर्दैन। तिमी मेरो प्रजालाई दुःख नदेऊ, यहाँबाट गइहाल, होइन भने
के होइन भने युद्ध आउन त। त्यसो भएदेखि तिमीहरूमा युद्ध गर, जसले जित्छ त्यसैको राज्य हुन्छ।
लो आऊ।
महाराज, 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 सकिन महाराज, युद्ध गर्न सकिन महाराज।
अब यो ठाउँ छोडेर तिमी गइहाल, मेरो प्रजालाई दुःख नदेऊ।
महाराज, म कहाँ जाउँ? सर्वत्र सारा पृथ्वी त हजुरकै राज्य, म कहाँ गएर बसौँ र? महाराज, मलाई पनि कतै बस्ने ठाउँ दिनुहोस् महाराज।
तिमीलाई बस्ने ठाउँ
महाराज,
जाऊ, जहाँ मदिरा पान हुन्छ त्यहाँ गएर बस।
मदिरा। महाराज, महाराज, त्यहाँ त बस्छु महाराज, तर केही अलिकति राम्रो ठाउँ दिनुहोस् न महाराज। त्यहाँ त तल्लो भित्तो माथिल्लो भित्तो सबै आफ्नो रहेछ महाराज।
त्यसो भए जाऊ, जहाँ जुवा तास खेल्छन् त्यहाँ गएर बस।
सक्यो। जुवा तास महाराज, जुवा तास, जुवा तास। महाराज, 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 दाउनै परेन महाराज, त्यहाँ पनि बस्दिनँ महाराज, बस्छु तर अलिक राम्रो ठाउँ दिनुहोस् न महाराज।
त्यसो भए जाऊ, जहाँ हत्या हिंसा काटमार हुन्छ त्यहाँ गएर बस।
हुन्छ महाराज, हत्या हिंसा। हत्या हिंसा। महाराज, महाराज, त्यहाँ पनि बस्छु तर अलिकति केही राम्रो ठाउँ दिनुहोस् न महाराज।
तीनटा ठाउँ दिइसके तिमीलाई।
तिनवटा त दिनुभयो महाराज, तर साह्रै नराम्रो ठाउँ दिनुभयो, अलिकति राम्रो त दिनुहोस् महाराज।
त्यसो भए जाऊ, जहाँ स्त्रीले देह व्यापार गर्छिन्, व्यभिचार कर्म गर्छिन् त्यहाँ गएर बस।
हस् महाराज। कता कता गएर बस्नु? महाराज, महाराज, तपाईँले त्यहाँ पनि दिनुभयो, ठिक छ, म बस्छु महाराज, तर अलिकति राम्रो ठाउँ दिनुहोस् न महाराज। मेरो पनि केही राम्रो गुण छ नि महाराज।
ए कालो पुरुष, के छ तिम्रो राम्रो गुण?
मेरो युगमा नि महाराज, कसैले कीर्तन मात्र गर्छ भने त्यसको मुक्ति हुन्छ महाराज।
ओहो, साह्रै राम्रो गुण रहेछ हौ एउटा त यसको। ए कालो पुरुष,
भन्नुहोस् महाराज, आज्ञा होस्।
त्यसो भए जाऊ, जहाँ अत्याचारले, अन्यायले, हिंसाले कमाएको सुन हुन्छ, सम्पत्ति हुन्छ, त्यहाँ गएर बस।
हुन्छ महाराज, अवश्य बस्छु। अब म हजुरको प्रजालाई दुःख दिन्न महाराज, हजुर जानुहोस्, म हजुरले दिएको ठाउँमा अवश्य बस्छु। सुन, ती राजालाई के थाहा, तिनले लगाएको मुकुटमा पनि अन्यायले कमाएको हो भनेर। अब तिनै राजाको मुकुटमा गएर बस्छु म। सुन्न बस्ने भए म त।